अब त कुशलको बाबा भनेर बोलाउनु पर्ने। श्रीषाको बाबा
उताबाट बाँडिदिनु न।
के खोज्नु भएको हजुरमा?
मैले मोबाइल चार्ज
ए होइन, यता कस्तो फिल भइरहेछ त?
राम्रो।
राम्रो भइरहेछ नि। एक दुई शब्द केही भनिदिउँ न त गाइजहरूलाई।
के भन्न चाहन्न अहिले चाहिँ।
केही भन्नु नचाहनु। मम्मीको तपाईँहरूलाई चित्त दुखाइ छ साथीहरू, तपाईँहरूले किन त्यस्तो कमेन्ट गर्नुभयो? कोठामा यस्तो रहेछ, म त बाहिर बाहिर भ्लग बनाउँदै हिँडेको त। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। आज चाहिँ म भ्लगमा गुनासो पोख्न आएको छु साथीहरू, किनकि आजको मौसम यस्तो घटिया मौसम भयो कि आज हाम्रो छोराको न्वारन हो नि त। न्वारनको दिन हेर्नु सक्नुहुन्छ, पानी परेर भन्नुहुन्छ भने रातिदेखि पानी परेको अहिलेसम्म परेको परे, कमसेकम बिहान त उग्रिनु पर्छ। ओइ बेटी, जाडो भएको छैन?
त्यो ब्ल्याङ्केटमा मुताउन आँटेको मलाई भन न,
परेको परे पानी रातिदेखि परेको अहिलेसम्म।
लुगा लाग्यो जाडो छ।
लुगा लिन जानु भएन?
त्यो जाडोमा मुताउन आँटेको मलाई ब्ल्याङ्केटमा।
परेको परे भएको क्या। राम राम राम। आज झन् न्वारनको सामान देख्न सक्नुहुन्छ, त्यहाँ सामान हामीले यसरी थन्क्याएको छौँ। अनि मैले चाहिँ भान्साघर पनि लिपिसकेँ।
म टाउकोमा लुगा नबाँध्ने।
लुगै छैन सबै अहिले।
ल हजुर।
तातो लुगा लाउनु त पहिला।
सो साथीहरू देख्न सक्नुहुन्छ आजको मौसम यस्तो नराम्रो दिन भयो आज, यस्तो नराम्रो दिन पानी परेर आजको दिन त नराम्रै भयो नि त।
नराम्रो त होइन,
आज न्वारनको दिन
हाम्रो कामले गर्दाखेरि हो, नभए पानी पऱ्यो भने चाहिँ राम्रो हो।
पानी परेको एक त राम्रै हो, किनकि मकै छर्नु चाहिँ हुन्छ, तर हाम्रो छोराको न्वारनको दिनै पर्नु पर्ने पानीलाई
पानी परेको दिन राम्रो भयो भन न। ओ त्यो चुलामा पकाउँदा भइहाल्छ।
भोलिदेखि दिनै पछि परायो भए के हुन्थ्यो? अनि सो हाम्रो चाहिँ सबजना के गर्नु अब आज नरहनु होइन, पानी परेछ भनेर बस्ने कुरा भएन।
मेरो मोबाइल अनै राखेको है,
भट्टाभट्टी काम गरिरहनु भएको छ। उहाँ चाहिँ ठुलो बाबा,
मेरोमा फोन आउँछ
कसको
ठुलो बाबा,
स्कुलबाट।
बाबा, ड्याडी,
अनि कसले स्विच अफ गरे?
अनि त्यो उयो चाहिँ पैसा चाहिँ अलिअलि राख्नु भने क्या, फेरि गर्नु
ड्याडी, फुपू,
हजुर,
हजुरआमा, हजुरबुवा
ए कति छ पैसा?
गर्नु न होला।
भनेर बोलाउँछ।
टाइपिङ यताउता सोध्नु पैसा
म चाहिँ ठुलो मामी भन न।
अनि सो
स्कुलबाट किन पठाएको?
म चाहिँ ठुलो मामु।
पैसा
आमा छोरी सुतिरहनु भएको छ, अनि मेरो छोरी पनि सुतेकी छ। अनि देख्न सक्नुहुन्छ तपाईँहरूलाई ढाँटेको जस्तो लाग्छ होला, हेर्नु पानी मैले आँगन लिपेँ। सो अब म चाहिँ घरहरू पुस्छु, किनकि घरहरू चोखो बनाउनु पर्छ नि त। अनि
मोबाइल पानीमा भिज्छ।
म कस्तो देखेको छु मम्मी? हाम्रो मम्मीको तपाईँहरूलाई चित्त दुखाइ छ साथीहरू, तपाईँहरूले किन त्यस्तो कमेन्ट गर्नुभयो? तपाईँहरूलाई थाहा छैन अहिले गर्मी महिना छ भनेर? मै भनिदिनु त।
गर्मी महिना भने थापै थापै, अब बारुवा लुगा लगाइदियो भने गर्मी भने खालि सुत्त फुकालेर बस्छ।
मम्मीले त भन्नुहुन्छ टाउको बान्नु ओढ्नु भनेर, दिवस आफै गर्मी भयो भन्छ नि, किनकि गर्मी पनि कति धेरै गर्मी थियो नि त, त्यही भएर हो साथीहरू। अनि बिहान बेलुका त दिप्साले लगाइहाल्छु, म दिउँसो बनाउँछु नि त भिडियो, अनि दिउँसो त अब सबै कुरा लगाएर बस्ने कुरा त भएन, गर्मी हुन्छ नि त, त्यही भएर हो। अनि अब चाहिँ म घर पुस्छु। भाले त फुकेर पो हिँडेछ, काट्नुपर्ने भाले त मम्मीले झन् बिहान फुक्छ भनेर यति लामो डोरी बाँधिदिनु भयो होला।
एकैचोटि ए एकैचोटि तिमी बाँध्ने
बगाइदिनु पर्थ्यो ठन्डाहरूमा।
भालेहरू नि हेर्नु नि, त्यत्रो ठुलो भाले पानीले भिजेर यत्रो यत्रो देखिएछ।
कहाँ ठुलो भाले हो त हाम्रो?
त्यो ठुलै छ उयो रातो हिजो मम्मीले ल्याउनु भएको,
कहाँ
खोइ कहाँबाट किनेर ल्याउनु भएको त, किनकि अहिले त अब कुखुराहरू छन् त छ घरमा, तर अब आज नरको लागि भनेर चाहिँ मम्मीले किनेरै ल्याउनु भयो।
यो पनिर बाले पनि फोन गर्नु, पनिर बाले पनि फोन गरियो
अनि हेर्नु न यस्तो दिन भयो साथीहरू, मोबाइलमा चार्ज छैन, एक त कति पर्सेन्ट, 35% चार्ज छ, भिडियो पनि बनाउन पाउँदैन होला सबै।
फोन गर्नु न।
अनि सो साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सामान रेडी भइसक्यो नानी।
हजुर।
अनि उता बजेहरू, उता आन्टीहरू सबैजना, उता हाम्रो मम्मी, मम्मी उता छ, काट्दै हुन्छ सबैजना। अनि आज तारा आन्टी हौ लाइनै आएको छैन होइन, भनिदिनु त, मेरो विश्वास लाग्दैन भने भनिदिनु त, लाइन आएको छैन होइन।
लाइनै छैन आज त।
आजको दिनमा पानी पऱ्यो हेर्नु न, आँगन धान रोप्ला जस्तो भयो, ऊ गजाङ गजाङ गजाङ। मलाई उहाँ नानीले मलाई अघि नै बुट लाएर हिँड्नु भनिसक्नु भयो, बुट लाएर हिँड्नु भाउजू तपाईँ बुट लाएर हिँड्नु भनेर।
रोप्देऊ न बा, पाक्छ क्या।
अनि सो कस्तो भयो क्या आजको दिन हेर्नु न, लाइनै आएको छैन कि। अनि मैले चाहिँ बिहान जाडो थियो नि त, अनि टाउको साउको बाँधेर कामहरू गर्नुपर्ने थियो नि त, घरहरू सबै पुसेँ। अनि त्यहाँबाट ऊ लिपेको घर हेर्नु त्यस्तो बनाइदियो, केही छैन, म फेरि लिप्छु लिप्न चाहिँ। अनि तातो तातो लुगा लगाएर काम गरेँ। अब चाहिँ म नुहाउनु पर्ने हुन्छ।
अनि मेरो छोरीको लुगा पनि धुनु छ, त्यो दिशाहरू लागेको लुगा। अनि सो साथीहरू अब चाहिँ भ्लग चाहिँ लामो हुँदैन जस्तो लाग्यो, सबै भिडियो देखाउँछु तपाईँहरूलाई भनेको थिएँ, तर लाइन नआएर यस्तो धोका दियो कि। अनि सामानहरू सब रेडी गर्दै हुनुहुन्छ। अब चाहिँ एकछिनमा भेटौँला है। देख्न सक्नुहुन्छ मेरो नन्दा मेकअप गरेर चटक्क के लाउनु भएको ओठमा राम टल्क्यो त। सो अनि हो ओहो हामी पनि लगाइदिउँ न, कुन हो खै हेरौँ।
चाइनाबाट मगाएको लिपस्टिक त्यही उयो हरियो
चाइनाबाट मगाएको लिपस्टिक लगाउन भनेर नक्कल पारिदिनु अरे क्या साथीहरू। यो चाहिँ चिबिस्टी हो, मैले चाहिँ नानीले
म पनि यताउता हिँड्दै भ्याइरहेको छु।
आफ्नो कोठामा जाउँ भने त्यहाँ अब सामानहरू सबै अहिले रेडी गर्दै हुन्छ नि त, होम गर्नको लागि नानीको न्वारन गर्दाखेरि सामानहरू। अनि म चाहिँ अनि यतै दिपिसाको कोठामा सब कुरा गरिरहेको छु नि त। अनि लगाउने छोरो बाहिर जाउँ न नानी, तपाईँ चाहिँ नलाउनु चाइनाबाट आएको लिपस्टिक।
हजुर नलगाउने।
अनि दिपिसा म्याम छोरो चाहिँ सुतो हाम्रो पुड्के सानो।
हजुर
अनि how do you feel now, कस्तो फिल भइरहेछ त?
राम्रो।
राम्रो भइरहेछ नि। एक दुई शब्द केही भनिदिउ न त गाइजहरूलाई,
के भन्न चाहन्न अहिले चाहिँ
केही भन्न नचाहने? Thank you so much भन न त।
Thank you so much मलाई माया गरिदिनु भएकोमा।
आज चाहिँ म एकदम खुसी छु होइन,
आज चाहिँ एकदम खुसी छु।
मेरो छोरोको न्वारन हुँदैछ भनेर म मामु भइसकेँ। अनि सो साथीहरू, अनि यता चाहिँ हाम्रो हजुरआमाहरू हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो हजुरआमा तपाईँहरूले हेर्नुभयो होला नि। म चाहिँ के अरे बेबी सावर बेबीको हजुरआमा घरपट्टिको भन्नुभएको थियो। अनि आज चाहिँ नातिको न्वारनमा आउनु, नातिको न्वारनमा पनि आउनुभएको थियो। अनि यता मेरो प्यारो सानी नन्दा सानो, अनि उता हाम्रो माइली आन्टी, अनि उहाँ साइली आन्टी।
गिलास ल्याएको छ क्यारे त हौ, एकचोटि दिउहरू जाऊ न।
आन्टीहरूलाई दिउ खानुहुन्छ? माइली आन्टी हाई भनिदिनु न। मैले चाहिँ अहिलेसम्म हाम्रो आन्टीलाई देखाएकै थिइनँ, मौकै पाएको थिएन।
हाई
हो उहाँ चाहिँ मेरो आफ्नै माइली सासू, जेठी सासू हाम्रो मम्मी, अनि त्यहाँबाट जेठी माइली साइली कान्छी आउनु भएकै छैन।
म जेठी, ऊ माइली, ऊ साइली, कान्छी।
कान्छी किधर है?
अनि उहाँ चाहिँ सासू मम्मी सबैजनाको।
म चाहिँ
म चाहिँ बुहारी,
बुहारी।
म चाहिँ जेठी, हाम्रो हजुरआमाको जेठी बुहारीको जेठी बुहारी।
डबा
बुहारी।
अनि पछाडि बुवा पनि हुन्छ, धेरै बोल्ने क्या हो। साइली आन्टी आउनु नानी, हामी पछाडि गएर भात पकाएको हेरेर आउँ।
पहिला हेर्नु है, त दुई बाँच्नु भन्नु।
अनि सो म तपाईँहरूलाई देखाउँछु हस् हाम्रो चाहिँ खाना के के पाकिरहेको छ भनेर।
क्या हो रहा है?
अहिले काम धेरै छ हौ।
अनि यता हाम्रो
तिम्रो त्यो भिडियो बनाएको त्यो बिचको दाबेको छ।
जडिया
हजुरबालाई, हाम्रो बडा बाबुलाई चाहिँ जडियाको रोल गर्नुभएको छ, देख्न सक्नुहुन्छ। उहाँ चाहिँ रियलमा यस्तो हुनुहुन्छ, त्यो चाहिँ रिलमा है साथीहरू, फेरि साँच्चीकै भन्नु होला नि तपाईँहरूले, रियल र रिलमा फरक छ नि त। अनि बाबु, मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई हाम्रो बाबुको बिहेमा देखाएको थिएँ, उहाँ भान्से हुनुहुन्छ भनेर। तपाईँ कति भाग्यमानी हुँदो रहेछ, बिहेमा पनि तपाईँ भान्से, छोराको नरनमा पनि त्यही मान्छेको छोराको नरनमा पनि तपाईँ नि भान्से।
नरहनु नि तपाईँ भन्नु।
यता हेर्दिनँ त एकचोटि। अनि बाबु चाहिँ खाना बनाउँदै हुनुहुन्छ खानाको लागि। अनि यता हाम्रो हजुरबाहरू हुनुहुन्छ, अनि यता हाम्रो बुवाहरू। ल बाबु हेर गेम पो खेलेर बस्नु भएको त।
गेम खेल्न मना है।
फेरि उहाँ त फेरि रियलमा त पाउनु होइन।
उहाँ चाहिँ पण्डितजी हुनुहुन्छ।
उहाँ पण्डित हुनुहुन्छ।
अनि
हजुर यसपालि मेरो पनि हात साथ हेरिदिनु पर्यो, के भएको छ कता भएको छ हेर्नु होइन।
भाग्य के लेख्यो।
अब होइन पैसाको लागि कुरा नगर्नु, हात चाहिँ राम्रो हेरौँ।
अनि सो हामी चाहिँ अब पाकेको खाना हेर्छौँ हस्, खाना कति बनाइसकेको छ भनेर उहाँ राख्नु भएको छ खानाहरू चाहिँ
जानुहोस् न त, म अलिक पछि नै आउनु।
हो। सो यहाँ चाहिँ खाना अहिले चाहिँ यसरी राखिसक्नु भएको छ। यो चाहिँ फिजाएर राख्नुपर्छ नि त, त्यही भएर मैले मजाले पुसेको थिएँ। अनि यसरी केराको पातमा पानीहरू सुक्छ, राम्रो हुन्छ नि त, त्यही भएर। सो साथीहरू अब चाहिँ हामी एकछिनमा भेट्नुपर्छ। अहिले चाहिँ म अब कामहरू गर्छु, छाप लगाइदिने भनेर। ए हामी मैले पनि खानुपर्छ त है, खै मलाई पनि हालिदिनु नानी,
ए कहाँ छ
मिठो हुन्छ त अनुहार बिग्रेको हाम्रो आन्टी। ल मलाई पनि हालिदिनु। ए आन्टीको पालो नै मेरो आउला र, हालिदिनु हालिदिनु पहिला।
भाउजूलाई भाउजूलाई निक निकै दे, जेठी भाउजूलाई।
ए उहाँ चाहिँ हाम्रो साइला काका अङ्कल,
हजुर म आएको छु त आज यता।
उहाँ उता हाम्रो कान्छा काका हुनुहुन्छ। ऊ
खै त
अङ्कलहरूलाई दिन्न। अनि यता माइला काका हुनुहुन्छ। अनि यता हाम्रो अङ्कल आन्टीहरूले कुखुरा ल्याउनु भएको देखाउँछु ल म तपाईँहरूलाई। यो भाले चाहिँ कहिले ल्याउनु भएको?
के छ त अनि?
ए माइला अङ्कल। यो चाहिँ
बोल्दिनँ मसँग।
ए अङ्कलहरूको हो।
हो
किन
होइन, कसले ल्याउनु भयो भनेर अङ्कलहरूले ल्याउनु भयो, हाम्रो तिनवटा अङ्कलहरूले।
छुटिनु भएको छैन।
हेर छोरो, तिम्रो पालोमा तिनवटा हजुरबाले यत्रो यत्रो भाले ल्याउनु भएछ, भोलि पर्सि
ए हातमा आएको
ठुलो भएपछि हेऱ्यौ भने हस्
मिठो हुँदो रहेछ।
मिठो हुँदो रहेछ। खै आउनु, मलाई दिनु। मम्मी तपाईँले खानुभयो? गहुँ खानुभयो?
नजाने आमासँग नजाने
मलाई दिनु।
खानु पर्दैन मलाई त।
लु अब त्यो दिनभरि त्यही भोटेर
सुत्केरीहरू कोठातिर सबै छर्किस्, त्यता छर्किदियो उयोतिर, त्यो लिचीतिर, उयो अनारतिर, यता भित्र त्यतिर सबै छर्किदियो त छोरी।
कति बजी आउनु भनेको तपाईँ? घर छिटो गरेर आइहाल अरे।
कस्तो मिठो हुँदो र। ए उयो बत्ती त बालिरहेको
कामको बेलामा तिमीहरूलाई के भन्ने के भन्नु के हुन्छ के हुन्छ गर्दै थियो मलाई।
गाउँ मिठो हुँदो रहेछ।
हेर्नु न, कस्तो पानी परेर कस्तो नराम्रो भयो आँगन, गजाङ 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 गजाङ। कस्तो राम्रो बनाएको थिएँ मैले लिपेर। ऊ हाम्रो रिना आन्टी त कसले अघि रिना आन्टीलाई खोज्नु भएको होइन?
पैसा
हेर्नुहोस् न दिदी, तपाईँले आन्टीलाई खोज्नु भएको होइन? आन्टी त उहाँ अब फोनमा बोल्दै हुनुहुन्छ, फोनमा बोल्दै हुनुहुन्छ उहाँ बसेर। यत्रो हल्ला खल्ला गरेर चुप लाएर बस्नुहुन्छ है रिना आन्टी। म यहाँ छु भन्नु नि।
दाइले सुनाउनु पर्ने, दाइ नभएको त निकै फोनमा पो व्यस्त हुनुहुँदो रहेछ त।
ए छोरा चाहिँ आउनु भएको छैन अङ्कल?
के अरे यसको नाम?
यसपालि बाजी टेक्नुपर्छ, आउनु न।
अङ्कल छोरा आउनु भएको छैन?
यसको नाम के अरे? नानी
किन नआउनु भयो?
त्यो काट्दैछ
के अरे नाम?
ए श्रीषा।
नाम शिरिषा। शिरिषा पिलिक्कै हेर्दै रहेछ है। शिरिषा।
लाइन आएछ नि
अनि सो म तपाईँहरूलाई देखाउँछु हस्, यहाँ हाम्रो सुरु भएको भर्खर
हरिओम तत्सतं तत्सं विष्णु विष्णु अभ्य श्रमण सर्वार्थ वर्षवार्थ खण्डे जम्बुदिव्य गङ्गा देवेश्वर पशुपति आदि उत्तर कुण्डे जय जय नेपाल अरुण वरुण कौशी गानी घटेर उत्तराणी मध्ये
हेर्न सक्नुहुन्छ।
झन् दुइटा उगाउनु पालो हरियो
त्रियुगा शरणे वर्ग कुलदेवता पितृदेवता शरणे 2081 साल 81 साल चैत्र मासे शुक्ल पक्ष सप्तमी तिथि विवासरे काशीका गोत्र ब्रह्मण शाखा इदं फलं पुष्पं फलं द्रव्यं तिर्नापासनं च प्रजापति देवताम्बाय सभाय नमः।
बाबु मेरो छोरो ज्ञानी होस् भन्नु है मनमन।
छोडिदिनु।
के खोज्नु भएको हजुरबा?
मैले मोबाइल चार्ज
ए होइन, यता यताउता हेर्नुभयो, म त के खोज्नुभयो भने खै ल्याउनुहोस्, म लगाइदिन्छु।
ल बाबु त्यतैतिर छ कि
म बुदाभित्र लगाएर लगाइदिन्छु। अनि सो हाम्रो चाहिँ भर्खर सुरु भएको छ, भर्खर। अब चाहिँ
सकिगयो।
कसरी तान्नु, यताबाट जाँदा हुन्छ, यो अलिकति गर्नु।
अब दियो बाल्छ।
कुन जान्छ चार्जर?
खै भिनाजु लाइट
ए यो त यहीँ छ त, यहीँ लाग्छ होला। यहाँ चाहिँ भर्खर सुरु हुँदैछ। म चाहिँ अब गएको उता कामहरू छ।
बुइनी पग्रिनी बिनिका
हाम्रो साइली आन्टी चाहिँ, आन्टी एक शब्द के भन्नु न, हामीले यो 1 लाख पुग्यो हेर्नुभयो तपाईँले?
हेरेको नि म झन् हेर्दिनँ, म झन् सधैँ
1 लाख पुगिसक्यो त, 1 लाख पुगिसक्यो। अब हाम्रो सिल्भर बटन आउने बेलामा हामी सेलिब्रेसन गर्छौँ, अनि तपाईँ पनि आउनु। त्यतिखेर चाहिँ अब सिल्भर बटन आउँछ नि त, हाम्रो एप्लाई गरिसक्नु भयो अर्जुनले चाहिँ, कहिले आउँछ त्यो चाहिँ थाहा छैन।
म गफ गर्दै गिलास बाँड्दै गएर त भावना दिइहाल्नु।
हो है। अब चाहिँ हामी डिउ खाने, ल्याउनुहोस् म बाँडिदिन्छु। डिउ चाहिँ कहाँ छ मम्मी? ए यहाँ रहेछ त। मोबाइल कसले समात्यो नि तपाईँ मलाई देखाउनु। आन्टीलाई काम गराएको अरे क्या। हामीले चाहिँ यसरी उनै लिएको छौँ नि त, काट्ने डिउको चाहिँ।
काटने
ल गिलास दिनु उता हजुरआमाहरूबाट। हाम्रो हजुरआमा चाहिँ पाहाडबाट आउनुभयो, नातिनीको पालामा पनि आउनुभयो, नातिको पालामा पनि। यहीँ बस्नुभन्दा मान्नु हुँदैन। अब यहाँ आउनु क्या हजुरआमा, यहीँ बस्नु।
अनि यहीँ त आएको त, यहाँबाट अन्त कहाँ भए पो भयो
होइन, सधैँभरि यहीँ बस्नु, हाम्रो पनि घर उज्यालो हुन्छ।
बाबुले
अन्त कहाँ भए पो भन्नु, यहीँ नै आइरहेछु, यहीँ आउनु क्या भन्नु, के भयो भनेको
होइन, आउनुहुन्छ फेरि गइहाल्नुहुन्छ नि त।
जाने नि अब के गर्नु।
नानी भन्दैछिन् सधैँभरि यहीँ बस्नु, उज्यालो हुन्छ अरे, राम्रो लाग्छ अरे, घरमा पनातीहरू हेर्दै बस्नु।
खाने कान्छा।
बिउ मनपर्छ हालिसकेको त
भित्र पनि देऊ अनि म भित्र पनि गरिदिन्छु।
म दुई गिलास ऊ यता भित्र दिउँ न पहिला। दिएर रोशनी दिदी छैन भयो। ए भित्र आउनु न, यहाँ पनि हाम्रो आन्टीहरू हुन्छ नि।
चस्मा लामो लामो देखाऊ है।
म तपाईँहरूलाई देखाउँछु हस् अहिले चाहिँ। अनि यता जेठी, माइली, साइली, कान्छी आन्टी, आन्टी चस्मा लाउनु बस्नु
खोइ नानी, मलाई त गिलासै दिएन त होइन। खोइ
हामी चार बहिनी त चिनाउँदै छैन, यहाँ ल्याउ त म यहाँ बोकेर आउने, यहाँ चिनाउनु पर्ने लु।
लु चार बहिनी, लु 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 जानु जानु जानु।
लु लु जाऊ जाऊ, खाली गिलास लिएर उता फर्काउनु।
मेरो छोरी चाहिँ मेनुका नानीलाई दिन्न, अलिकति हालिहालौँ होइन। मेरो छोरी फेरि के
फुपू पो।
ल देख्न सक्नुहुन्छ, चार बहिनी देउरानी जेठानी आज नातिको नरनमा भेला हुनु भएको छ। तपाईँहरू चारजनालाई स्वागत छ।
तपाईँहरू के भन्न चाहनुहुन्छ नातिको नरम नभएर?
कस्तो फिल भइरह?
हामी चाहिँ के भन्न चाहन्छौँ भने मेरो चाहिँ नाति नातिना भइसके, मेरो माइलीको चाहिँ छोरीको बिहे मिलेर भएको छ, साइलीको र कान्छीको हुनु
तपाईँहरूलाई कस्तो फिल भइरहेछ आज?
या खाली गिलास हो के?
दिउ दिनु दिउ
गफै मात्रै भयो।
अलिकति भए पनि हालेर राखिराखेको
ल। अनि यता चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, कान्छा अङ्कल।
म डिउ खाँदैछु, मेरो कान्छी चाहिँ उता।
यहाँ पहिला देऊ खाउँ।
लिन के गर्ने, मै पनि खानु लिनु। दुईवटा रहेछ, एउटा दिदीलाई। दिदी खानुहुन्छ हुँदैन?
चस्मामा झनै बसेन।
बिचरा चस्मा कालो कालो खानु न आज त।
12 बजी राति उठेर नुहाएकोले घाँटी ख्याप्पै भइरहेछ।
किन आन्टी
अङ्कल थाप्नु हिँड्नलाई तयार पारे।
गहुँ खाएर मुख कस्तो भयो? मलाई उता बुवाहरूलाई दिनुहुन्छ?
सबैलाई बाँड न लास्टमा तिमीहरू।
लिनु मेनुका, आज भाइकोमा केही पनि हुँदैन, खाना दिनु।
मैले पनि खाएँ।
लिनु लिनु खानु बिचरा।
अस्ति 4 दिन राखेको आइसक्रिम खाने।
कसै हुन्छ हुन्छ, कहिलेकाहीँ खानुलाई। सो एउटा चाहिँ सकियो, अब अर्को पालो। सो साथीहरू देख्न हुन्छ ठुलो बाबा।
के हो, हिरो नै भएर भएन तिमी त।
अनि ठुलो माउ भएपछि हिरो नि भन्नु भएन त।
के अरे तपाईँ ठुलो मम्मी होइन? ठुलो मम्मीहरू हिरोनी भएर हिँडेर के भन्नु? खोइ
ए भगवान्, मैले के गरेँ त्यस्तो? तपाईँहरू सबैले मलाई हिरो नि देख्नुभयो त।
ल नातिलाई
कहिले तर्सिनु भएको आन्टी? अनि सो तपाईँहरूलाई मासु देखाउँछु ल, हामीले कति धेरै लिएको छौँ। अब होइन परेको निकाल्नलाई त
मासु देखा
किन राम्रोसँग भिजे छैन र
भुट्नु नि हो नि त्यो होइन, भित्र एकछिन भोटिदिन्छु क्या सानो।
मासु?
एकैचोटि भोट्ने के यसमा टमाटर त्यहाँ भोट्ने सबै भोट्ने।
ल्याउनु न त पैसा ल्याइदिनु
अनि ए मम्मी, ऊहरू आन्द्राहरू नदिएको?
लु त्यहाँ आऊ।
आन्द्राहरू
अर्डिनरी कता मलाई नम्बर
ए ल्याउनु भएको, आन्द्राहरू नल्याए भनेर ल्याउनु भएको।
यहाँ राखेको
बनाउनु पर्ने त्यो चाहिँ कहाँ भित्र लगाएर राख्नुभयो क्या हो?
के के ल्याउनु?
एउटा ज्वरोको फ्ल्याक्सन झोल भन्नु फेरि
हाम्रो त फेरि कुकुर त बाटो बाटो छ नि। अन्त यो बनाउनु पर्छ सुरुमै।
फ्ल्याक्सन झोल
ए नानी
ए मम्मी, ऊ मम्मीलाई हजुरआमा, उहाँ चाहिँ फुपू हजुरआमा।
60 रुपियाँ 65 रुपियाँ पर्छ।
यहाँ चाहिँ टमाटर काट्दै हुनुहुन्छ।
त्यति हो। ज्वरोको फ्ल्याक्सन होइन, झोलवाला अनि खोकीको होइन,
झोलवाला एकैचोटि काटेको
त्यहाँ पनि
3 वर्ष
अब एकैचोटि अब बनाइ त हाल्ने होला नि।
ए
त्यो पनि काटिदिन्छु ल।
गोरो देखाउँदो रहेछ त आइफोनमा मलाई पनि।
बा खतरा, तपाईँ गोरे त हुनुहुन्छ अनि तपाईँ कालो हुनुहुन्छ र?
म त कालो न कालो कैयौँ वर्षदेखि डढेर बसेको।
हेर हाम्रो दिदी आमामामा हतार कुद्दै कुद्दै आएको रे। निर्जला म्याम, निर्जला। अनि सो हजुर सेभ गरेर राख्नु भएको रहेछ।
म मात्रै हो नयाँ लुगा नलाउने चाहिँ।
तपाईँ बजार जानु जानु लुगा लगाउनु, तपाईँ पनि राम्रो चटक्क पर्ने।
ए ठिक छ त दाइ। आमाहरूलाई दिदीबहिनीहरूलाई पो हो त सजिनु पर्ने, अब बाउहरू त जस्तो भए पनि हुन्छ क्या।
भोलि पर्सि हेर्दा त मेरो ठुलो बुवा त पैसामै बुढो हुँदो रहेछ भन्ला नि केटाले। हाम्रो नानी पनि मक्ख पर्ने। खै जाऊँ न हौ दिविसा बिचरा एक्लै छिन्। चाहिँ सुत्नै सकेको थिएन, कस्तो रुकिछ झ्याउ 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 गरेर। ऊ के झ्याउ झ्याउ धेरै मान्छे देखेँ नि त, कस्तो बच्चाहरूलाई बानी हुँदो रहेछ क्या, सधैँ चार पाँचजना चार पाँचजना मात्रै देख्ने बानी, अनि त्यो आज धेरै मान्छे देखेर होला हेरेको हेरे वात्त पर्खी हाँसेको लगाइदिएको। अनि यसो बस हस्, सुतेर बस, ऊ गरेर बस न, खुट्टा सलक्क पारेर बस्नुपर्छ अरे कि, त्यसरी नै बस्नुपर्छ अरे क्या, नभए गाह्रो हुन्छ पछि भन्दै हुनुहुन्थ्यो। मैले निकाल्दा नि हुन्छ। के हो
झर्नु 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 झर बाबु झर झर। खै नानी खै, लु नानी लिएर आउनुहोस्। माटो त तपाईँहरूको पनि मान्नुपर्छ है, पानी आएपछि। उताबाट यता फर्क, यहाँ बस्नु। ल यो फुल अक्षताले त्यहाँ पूजा गर्नुहोस्। प्रजापतिको भक्तम सभाय नमः, तुलसी धूपं सर्वं प्रयामे नमः, पृथ्वी महारानी सभाय नमः, धूपं दीपं नैवेद्यं सर्वं प्रयामे नमः। ढोकिदिनुहोस्। खाली भयो है नानी, एउटा पैसा राखिदिनु है यहाँ। अलिकति ओह्राउ बाबु।
देख्नु भयो नि
अब यो किन थाल ल्याएको भने नि,
फुपूहरूले गर्नुपर्छ भने होइन।
अब पहिला बाहुनले गरिदिने अनि फुपू आउने। लु खै फुपू खै,
फुपू, ए फुपू,
लु आउनु बाबु। लु यो कानमा बजाइदिनु पर्यो कि नानी
खोइ
खै फुपू।
तलाक हुन्छ नानी।
त ऊ फुपूहरू यहीँ हुनुहुन्छ हौ।
खै
फुपूहरू कलश उहाँ राख न कलश।
कलश तल राख्नु फुपू, अनि आउनु यहाँ तल राख्नु कलश। हो।
ल लु यो थालले यो पैसा ल्याऊ, यसले यहाँ खन्द्राङ खन्द्राङ नानीको कानमा पुर्याएर खन्द्राङ खन्द्राङ पार थाल उचाल।
ल अब त्यो थालले
ल मैले थाल समेत गरौँ रहेछ, थाल झारिहाल्छन् भनेर पैसा राख तिमी। ल ल लु यो कलश टिपेर उहीँ पुर्याउनु पर्छ। नानी लिएर आउनु है। खोइ त नानीको आमा,
यहाँ अब भयो। ले ले ले
हजुर लैजाऊ बाबु लैजाऊ, यो भयो अब बाबु।
अब चाहिँ हाम्रो यहाँनिर खानपिनको प्रोग्राम हुँदैछ। केटाहरूले फुटबल खेल्ने चौडीमा पुरै व्यवस्था हुँदैछ यहाँ। व्यवस्थापक समिति हाम्रो राज लामा।
गाह्रो हुन्छ क्या सर। अब यहाँ त तिन लाइन गर्नुपर्छ अर्थ जति पनि हाल्दो भएर के गर्न बहिनी हो नि।
ल ल ल बसौँ बसौँ बसौँ।
कपाल थवल कोरेर
आओ आओ गाउँले हो, आओ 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 ए गाउँले हो आओ पुरै दिने क्या।
भागौँ भागौँ दिने हो।
ए गिलास।
अब त्यही त भयो त, यत्रो ठाउँमा त त्यही तिनजना मात्रै अटेको त, हामीलाई यताउता फर्किने भनेको यहाँ त के लाइन हुन्छ?
बिचमा राख्नु न,
बिचमा राख्ने ठाउँ भयो, छेउबाट बसेर
यसरी बस्नु।
त्यही त भयो। त्यही त त्यसो गर्नु। हुन्छ ल ल ल ल छिटो गरेर बस्नु लाइन। ल ल
ल छिर्ने ठाउँ छोडेर यसरी बस्नु नि त फेरि यसरी। ल
फेरि यहाँ मान्छे जानु परेन
यो डाँडीबाट यता नबस्ने।
अब यता फर्किने, अब यहाँबाट यता फर्केर बस्ने, अनि यहाँ बिचमा बाँड्नु
सो साथीहरू म चाहिँ पत्ली बाँड्छु आज।
ओ केटा यहाँ आयो नि, यो लाइन बस न, फाल्टै नबस न। ए आऊ आऊ यता बिचबाट बस न यार केटाहरू, के भएको यार। ऊ यहाँ यता यहीँ बस्नु न कोपिला फुपू यहाँ बस बस।
पछाडि भएन नि।
ए हो त्यही भएर त नि राम्रो देखिन्छ भनेको, यता बस्नु न तपाईँ। अँ लु, अँ कोही यता कोही उता।
खतरा होइन? तिम्रो छोराको
ए गाउँले हो त्यो उसले
तिमीहरूको ग्रुपलाई ल।
ए हजुरआमाले सुरु गर्नु न बुढी मान्छे। ए तोडिहाल्नुपर्छ है, पानी पर्ला अहिले भाग बोकेर कुद्नु पर्ला। ए मान्छेमा मासु अन्त चाँदीको थालमा दिएको रोन्दीलाई।
कस्तो रमाइलो चाहिँ देख्न सक्नुहुन्छ। ऊ छोराको बाउ चाहिँ कम्मरमा हात लाएर कुशलको बाबा, अब त कुशलको बाबा भनेर बोलाउनु पर्ने। श्रीसाको बाबा। अचार चाहिँ कहिले हालिदिनु भयो?
ल ल
पत्ली बहिनी यहाँ आऊ, यहाँ ओइ। यहाँ यहाँ। त्यो चप्पल राख न त्यहाँ।
यतापट्टि। ओ सर यता
यहाँ हालिदिनु है तपाईँको कान्छी माइली छोरीलाई छोड्नु होला। ल छेउमा हाँस्नु
खोइ मनोज खोइ।
तपाईँ पनि खानुहुने?
ए मनोज कता गयो? मनोज
मनोज त घर गएको अरे।
सो साथीहरू सबैसँग बोल्नु न जानु।
के हो? हिजो हालेको 300को।
म यस्तो गर्छु, फोटो खिच्नु
माइलाले हजुरआमालाई दाँत धेरै छ घाँटी दिन्छु भन्दै घाँटी नै हालिदिएछ।
नुन पुगेन, मैले अलिकति हालिदिएन एकपल्ट जति। हो त्यो। किनभने अरूले बट्टा
ए मान्छे तपाईँले त ज्वरो आएको भनेको होइन?
ज्वरो आएको छ, अचार खाएको जाने हो कि नुन बोक्नु?
नुन थपेको पछि पनि फेरि कम भएछ।
ठिक छ, अरूलाई व्रत खाने पनि होला। अरू कसैलाई त
सबलाई मैले अगाउँची चाख्न दिएको।
नुन लाग्यो होइन।
उठाउने नि हात फेरि।
फेरि चाख्नु दियो भन्दा दिएन नि होइन?
व्रत नहोस् होइन, थप्रो
सो साथीहरू हामी खाना खान लागेको। हजुरआमाहरू चाहिँ खानुपर्ने, हामी चाहिँ अगाडि बस्छौँ। भोक लागेको छ। अहिले कति 12 बजे होला है? 12 बजिसक्यो,
मासु पकाएर दिएछ, अचार मिठो
साढे भइसक्यो। हाम्रो नानी झन् आऊ, हामीलाई पनि नबोलाइकन मैले त पत्ली ठिक पारेर गएको भन्दै हुनुहुन्थ्यो अघि नै।
पनिर, ओइ पनिर, ओइ पनिर, ओइ पनिर।
यता फुपू चाहिँ भर्खर आइपुग्नु भयो।
नानी।
तपाईँ मासु खानुहुन्छ कि हुन्न?
धेरै नहालिदिनु ल, ठिकै हालिदिनु, दुई तिनवटा हालिदिनु, धेरै नहालिदिनु है।
अनि खान्छु रे, अनि दुई तिनवटा मात्रै भन्नु त फेरि। अनि अलिक हल्का त्यो भात मिलाउनु न।
होइन धेरै यति देख्छ नि त। ल भयो, ल भयो, रस हालिदिनु। हाम्रो बाबुले बनाएको चाहिँ एकदम मिठो हुन्छ भान्से। अनुहार पनि देखेर पसिना चुर्न आँटिन्छ नाकबाट हेर, यस्तो गर्मीमा पनि। भोलि पर्सि बाबु
गर्मीमा त्यो भात हल्का
त्यो भात उ गर्न हिँड्ने।
देउरानीले धेरै माया गर्नुहुने रहेछ। कति हिँड्नु भएको विवेक?
भयो कि हाल्नु अरू।
भाउजूले कोटे, भाउजूले कोटे अब।
उता भान्जा हुनुहुन्छ, भान्जालाई पनि देखाउनु न।
लु लु
ओइ
अनि के अरे के नाम रे बिर्स्यो मैले,
बिर्से नाम।
नामै बिर्स्यो।
सकम भाँगा
फेरि कता गाईघाट गाईघाट मान्छे त दमातिर छिटेर आइपुग्यो त।
पिरो छ छैन तरकारी?
छैन
हल्का हल्का हो कि हो कि जस्तो छ होला।
के
ओहो बिर्स्यो त यार तिमीलाई त। अनि यार
पिरो त नख त।
अलिअलि हो कि हो कि जस्तो छ क्या। एउटा त्यहाँ हड्डी धरी पनि फ्याल्यो भने नि अनि मैले जाने।
मनोजले साह्रै भने त यार महिला यार के गरेको त?
ए भयो फेरि तिमीलाई कसले हालिदिन्छ त अनि त्यो भनेर हेर त। अनि हाम्रो मम्मीले पो हालिदिनु खोज्यो त। ए उसलाई नै पाउँछ कि भनेर खुसी आएको थियो होला।
मासु खान जन्मेको खाऊ, नभए के खाऊ?
नखाऊ नखाऊ।
अनिसा महाजन हो।
हजुरलाई कस्तो भयो भाइको नरम खाएर?
एकदम राम्रो भयो।
अगाइयो भुँडी टन्न भयो।
अगायो मैले अचार मात्रै खाएँ गाइस धेर, किनकि अमिलो धेरै मलाई मन पर्छ।
कस्तो मिठो होइन? सानो भाइको नरम खाएको भन्नुहोस् त। होइन खाएको। सो आउनु न, हामी पनि जाउँ। सो साथीहरू मैले चाहिँ खाइसकेँ खाना। अनि अब चाहिँ ए बलिया खाना खाँदै हुनुहुन्छ होइन? भात खाँदै हुनुहुन्छ, बल खेल्न पनि सुरु गरेँ। अनि
यता बस, यहाँ बस।
कसले क्या क्या बोल्ते हो
फोटोसुट हुँदैछ गाइस,
देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खाँदै हुनुहुन्छ सबजना। ए बुवा पनि खानु बस्नु भएको रहेछ त। ठुलो बाबा
खाने बेला लिपलिप गर्नु चाहिँ खाना त खाँदैन थियो बुवालाई, खाने बेला त हान्नु लाग्थ्यो नि।
यता नो
यता आइज बाबाले फेरि खाँदैन हौ अहिले मैले खा भन्दा नखाइ यता आइज।
भर्खर खाना बस्नु भएको छ।
पछाडि हेर्नु न।
भात खाँदा के आउने?
धराएर खानु न।
अघि हामीले खुसी हेरेर भनेको नि हामीले खाएन, अरूले हेर्छ खानु
बाबु बाबुले चाहिँ दिँदै हुनुहुन्छ सबजनालाई। साथीहरू हेर्नु त, अघि त हाम्रो आएन।
के हुन्छ त, के हुन्छ त?
ए त हाम्रो जिते अङ्कल सबजना देखिरहनु भयो क्या यसरी देखाउँदाखेरि होइन नानी? यसो गर्दाखेरि सबै आएको हुन्छ। ऊ पछाडि मेरो अङ्कल त आउनुभयो।
खाइसक्नु फेरि पछि पाउनुहुन्छ।
उहाँहरू तिनजनालाई चाहिँ अलिक निकै दिनु होला।
मलाई केही त भन्नु खाँदैछु।
भात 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 भात।
भात भात भन्नुहुन्छ।
म त पछि मात्रै दिनु भनेको।
ऊ पुस्ता बाबुलाई दिनु न।
खानालाई भात थोरै।
नरनमा होइन, साथीको छोरा। अनि
बिस्तारै बिस्तारै निल्नु त पाउन भन्न।
लुक्न एकछिन।
खोइ त बहिनीहरू आउँदैन? ए ए हाम्रो कोपिला फुपू चाहिँ फेरि अचार भान्से अझै त हेर्दैन न।
अचार बाँड्न आएको सानै।
अचार कस्तो मिठो भयो अचार होइन? किनकि अचार मिठो छ नि त, अनि सानै बेग्लै। अनि उहाँ चाहिँ पत्ली भान्से हाम्रो बाबु हुनुहुन्छ, देवर।
पछि म त खाएको लागि पछि दिन्छु नि अरे।
खाने मान्छेलाई पनि दिने।
फेरि खाने हुन्छ नि अब।
ऊ सुरुमा त उहाँलाई दिनुहोस् त, बसेर खाइहाल्नुहोस्।
शुक्रिया।
पानी पर्न थाल्यो क्या। अनि सो सबजना खाँदै हुनुहुन्छ। म चाहिँ अब यहाँ हाम्रो अङ्कलहरूको टिफर चाहिँ अङ्कलहरू टिफरमा आउनु भएको नि त, महिला अङ्कलहरू। अनि लास्टमा खानु हुनेहरूलाई चाहिँ पानीले भेट्ने भयो।
भाउजू भाइको नम्बर खाएको रे, भाइको नरम खाएको भनेको भाइको नम्बर खाएको भन्छु।
हजुर के खानु भएको रे? हो सानो, मलाई बोल्न आउँदैन क्या आन्टी, भन्नुहोस् न।
त्यस्तो गर सिधा।
ऊ पानी पर्नु थाल्यो त।
पर्छ क्यारे। अब खाइसक्यौँ भयो।
है ए भित्र त यस्तो पो रहेछ भाइ। है हौ के गर्छौ बुहारी भने जस्तो भयो त आन्टी। हेर्नु त कोठामा यस्तो रहेछ, म त बाहिर बाहिर भ्लग बनाउँदै हिँडेको त। उठाएर लिएर जान्छु। यो बढाल्नुहुन्छ हुँदैन होला आन्टी?
मैले सोधा बुवालाई अब यो हालिदिन्छु ल, सोधा त
बुवा खाँदै हुनुहुन्छ?
आउँछ।
अहिले चाहिँ सकिसक्यो। सो साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ नरन बनाउँदैछौँ।
मरण पनि फेरि के
के भयो
मरणै रहेछ भनेको।
नरन? किनकि यो चाहिँ म चाहिँ भाँडा माझ्दैछु अनि मलाई मेरो प्यारी नानीले सघाउनु भएको थियो त। हेर्दैन क्यामेरामा यसरी पिलिक्क एक लुक्स दिउँ न पाराको। अनि कस्तो खोकी लागेको हौ जब भिडियो बनाउने बेला चाहिँ। अनि हाम्रो खानाहरू पनि देखाइदिउँ न, कति धेरै उब्रेको छ खानाहरू। अचार यस्तो मिठो भएको छ। मैले
पहिला खोकिसक्नु अनि बोल्नु।
कति लु त कतिचोटि खाइसकेँ अचार चाहिँ। अनि सो एकदम रमाइलो भयो नरनमा। अनि अङ्कल आन्टीहरू सबैजना आउनुभएको छ नि त, भेला हुनुभएको छ, सबैजना गफ गरेर बसिरहनु भएको छ। भात खाँदा पनि अनुहार बिगार्नु भयो बहिनीले, हेर्नु न।
त्यो मोबाइल अनुसारको रियाक्सन हुन्छ।
सो यस्तै छ। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, हाम्रो छोरा स्पेसल कस्तो लाग्यो कमेन्ट गर्नु होला।
छोरा राम्रोसँग देखाएकै छैन,
देखाउनु न राम्रोसँग। नि
दिदीले लिनु भएको क्या तपाईँ?
छोरा
भोलि देखाउनु होला।
अहिले चाहिँ उता अब लिइराख्नु भएको छ नि त, सबैजना नयाँ मान्छे भनेर पढिरहनु भएको सबैजना आउनुभएको छ नि त, त्यही भएर आज चाहिँ पानी पऱ्यो। हेर्नु न मौसम कस्तो भएको छ, पानी पर्ने ओर्ने भएको छ। अनि सो माझेर अब यति माझेर चाहिँ हामी टिकटक बनाउनु पर्ने साथीहरू, नाचेर मनको डेरा भन्दै बनाइदिनु न। बरिलै भन्दै हामीले स्टेप पनि सिकेको। अघि कान्छा काका आउनुभयो त नाच्दै नाच्दै लाज लागेर झन् मरिन, कस्तो लाज लागेको क्या अङ्कल ए भन्दै भएर। अनि सो साथीहरू हामी चाहिँ यहाँ टिकटक बनाउँदैछौँ, टिकटक पनि बनाइसक्यौँ फाइनली। अब चाहिँ आजको भ्लग चाहिँ यति नै साथीहरू। हाम्रो चाहिँ आज नरनको भिडियो थियो। अनि त्यहाँबाट अरू उता चाहिँ नानी पनि थियो, त्यही भएर म देखाउन चाहिनँ।
हाई भन्नु,
हाई म चाहिँ फुपू आज आएको भन्नु न, अघि फुपू यति खोजेको हो, नानी पनि घर जानु भएको रहेछ।
हाई म चाहिँ फुपू आज आएको।
फुपू फुपू भनेको नभेटेर
बधाईले बधाईले फुपू फुपू।
होइन मैले भने। अनि सो आजको भ्लग चाहिँ यति नै। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।